हाम्रो उद्देश्य 50, 60, 70 जनालाई उपचार गर्ने होइन, 3 करोड मानिसको सेफ्टी हेर्ने हो। यदि सरकारले साँच्चीकै हेल्प गरिदिएको भए हामी दक्षिण एसियामै नमुना बनाइदिन्थ्यौँ, नेपाललाई पढ्न आउने ठाउँ बनाइदिन्थ्यौँ। तर अब यहाँ कसको कदर छ भन्नुहोस् न? अब कसैको पनि कदर छैन भनेर कसैले केही गर्दैन भने यो भाँडमा जाने भयो यो देश। यहाँ सबैलाई रुचि नकारात्मकतामा मात्रै छ, सकारात्मकमा छैन। क्रिएसनमा रुचि नै छैन कसैलाई, निर्माणमा रुचि नै छैन। पद चाहिएको छ, पदको पदअनुसार काम छैन। इज्जत चाहिएको छ, इज्जत अनुसारको कुनै प्रोडक्सन छैन। त्यसकारण सबैले सबैलाई यो भन्ने हो कि यहाँ बन्ने काम गर्ने वातावरणै छैन भन्यो भने गर्ने चाहिँ कसले त? गर्ने चाहिँ कसले त? कोही न कोही त गरिदिनु पऱ्यो नि त। त्यसै कारण अहिले तपाईँले जे पनि नेपालमा भएको छ भने नार्कोनलाई क्रेडिट दिए हुन्छ। पुलिस त कति बेला आउँछ? खाएपछि, बेचेपछि। They comes only after the commitment of the crime, before they don't come. त त्यसै कारण नार्कोननलाई चाहिँ तपाईँहरूले स्ट्रेन्थेन गर्नुहोस्। हामीहरूको पुस्तामा हामीहरूको परिवारले जति सक्छौँ हामीले गऱ्यौँ। अब यो पुस्तापछि पनि हामीले एउटा टिम बनाउनु छ जसले यसलाई निरन्तर क्यारी गरोस् र नार्कोनलाई माइनस गरिदिने बित्तिकै ठाउँ छैन नि फेरि अर्को।